डेकोरेसन आइडिया चाहिँ मेरो, मेहनत चाहिँ भेना मिलाइदिएको।
फुल प्रिपेयर चल्दैछ यहाँ। सालमा एकपल्ट होला, आज देखेको मोल्नु चाहिँ मैले देख्नु चाहिँ।
तर हामी चाहिँ फेरि इम्पोर्टेन्ट काम गरिदिइहाल्छ।
अब चाहिँ हामी गिफ्ट अनबक्सिङ गर्न आँटेको छु हो। अनि सो ओभरअल हाम्रोमा टोटल पैसा चाहिँ यति छ हो। यसमा चाहिँ कति छ भनेदेखि चाहिँ hello, good afternoon everyone and welcome छ तपाईँलाई फेरि मेरो अर्को भ्लगमा। सो आजको भ्लग चाहिँ हुनेवाला छ मेरो छोराको बर्थडे भ्लग। अनि के भन्छ, फिलहाल चाहिँ म अहिले ड्युटीमा छु हो। रितेश पनि ड्युटी गएको छ अनि नानी चाहिँ घरमै छ। अनि बर्थडे चाहिँ कहाँ सेलिब्रेट गर्दैछु भनेदेखि चाहिँ आज चाहिँ बर्थडे सेलिब्रेट हुँदैछ माइत घरमा। माइतमा चाहिँ मेरो आमा र भाइले सबै बर्थडेको एरेन्जमेन्ट गरिसकिसकेको छ। अनि हामीलाई जस्ट इन्भाइट छ, मेरो सासुआमा भयो, बाबा भयो, दिदी बहिनी सबैलाई नै इन्भाइट छ। अनि सबैजना चाहिँ त्यता नै जानुहुन्छ। अनि म चाहिँ ड्युटी आएँ किनभने मेरो छुट्टी थिएन, अब ड्युटी गरेर नै गर्नु पर्यो होइन, ड्युटी पनि हेर्नै पर्यो। सो फाइनली गाइस, म चाहिँ ड्युटीबाट घर आइसकेको छु हो। यहाँभित्र चाहिँ बर्थडेको के के बनाउँदैछ, बनाएको छैन त्यो तपाईँलाई देखाउँदैछु हो। यहाँभित्र चाहिँ सबैजना आइसक्नु भएको छ, रेडी गर्नुहुँदैछ। सो त्यही देखाउने छु। म चाहिँ घर आइपुगेँ, पुरा हल्ला छ भित्र। डेकोरेसन अन्त के जस्तो ज्यू ज्यू, खै हेलमेट खोल्नु मलाई पहिला ढ्याङ्गै देऊ।
डेकोरेसन आइडिया चाहिँ मेरो, मेहनत चाहिँ भेना मिलाइदिएको रोशन दाको।
आमा सबैलाई धन्यवाद।
आमै, बर्थडे गर्ने आमा चाहिँ त भर्खर आउँदैछ है, कति छ।
ल ज्यू, को छौ यहाँ, को थियो? ए मान्स दाजु, फुल प्रिपेयर चल्दैछ यहाँ। चेलाको अचार, मुलाको अचार, मटरको अचार। के हो त? म खसीको मासु त पाएको छैन त। आमा जय, आमा जय, बाबा। डेकोरेसन पनि कम्प्लिट भइसकेको छ गाइस। अनि सबैजना पनि आइसक्नु भइसकेको छ, सबैजना भन्दा पनि आधीजना आइसक्नु भइसकेको छ हो। यहाँ कोकहरू बाँड्नु हुँदैछ दिदीहरूले, आन्टीहरू कोक गर्नु हुँदैछ। ए मेरो छोरा रेडी भइसकेको छ।
पेन खोलिदियो।
खोलिदिए? ए यो लिनुहुन्छ?
आन्टी को को लु यता लु बाबु गर्दैछु त अन्त। यता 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 बाबु। वाउ छोड्दो छोड्दो के हुँदैन, के हुँदैन। यता सबैजना यहीँ छ। Wow wow wow. लो ल ल ल ल ल ल ल टिका भयो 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 लु भयो। ये बाबु ये चाचा चाचा पछाडि राख न पछाडि। त्यो अहिले ल होस् न टिका टिका। ए घोच्छ घोच्छ त्यो देऊ न यहाँ देऊ त, लगाइदिइराख अहिले अहिले लगाइदिइराख न अहिले अहिले एकछिनमा। पहिला टिकी लगाइहालोस् त्यहाँदेखि उयो गरोस् न ल, पहिला टिकी लगाइहालोस्। अझ आउनुभयो। वाउ गाइस यहाँ त कोही बोलेको छैन। ए ल ल ल ल। वाउ वाउ भाइको साथीहरू लु यता आउनुभयो लु। वाउ मलाई जु पकडा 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 पकडा। अँ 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 यहाँ पुछिदेऊ न, यता उयो लागिरहेछ।
चाहिँ हाम्रो दादाले आज भाँडा मोलिदिनु हुँदैछ हो। सालमा एकपल्ट होला, आज देखेको मोल्नु चाहिँ मैले देख्नु चाहिँ
तर हामी चाहिँ फेरि इम्पोर्टेन्ट काम गरिदिइहाल्छ।
देख्नु चाहिँ मैले आज देखेको मोलेको चाहिँ हो। एउटाले गर्दा अरू सबै धुनु पर्दछ।
ए यो प्लेट चाहिँ तैँले धोएको हो,
त्यो एउटा प्लेट धुने भएको यो सबै धुनु पर्दछ। अहो त्यो त अघि नै धुइसकेको, त्यो अघि नै धुइसकेको भाँडाहरू हो ल। यहाँ खानापिना चल्दैछ। यहाँ चाहिँ आन्टीहरूलाई नाच्नु लागि रेडी भइसक्नु भइसकेको छ। आन्टीहरूको डान्स हेरिदिनुहोस्, दामी नाच्नु हुँदैछ है आन्टीहरू चाहिँ।
क्या करे बोलिए, क्या करे जाएंगे?
साथसाथमा यहाँ चाहिँ अङ्कलहरू बहिनीहरू पनि खाना खानु बसिरहेको छ। सबैजनाले खाना खाँदैछ, यता बसेर हेरिरहनु भएको छ। वान्स मोर राउन्ड
भित्र जा, भित्र भित्र।
जाँदैछु। Good night. यहाँ चाहिँ आमा बाबा र भान्जीलाई चाहिँ घर पठाइदिनु हुँदैछ हो। अब रात परिसक्यो, ढिलो हुन्छ नि त, त्यही भएर चाहिँ आमा बाबा र भान्जीलाई चाहिँ घर पठाइदिने। अनि दिदी भेना चाहिँ एकछिनमा डान्स सान्स गरेर जानुहुन्छ। छोटो पनि जाएगा हुन्छ।
सम्झिने सम्झिने भन्दैछ। Bye, good night.
ल गुड नाइट, बाई भान्जी।
Bye, see you tomorrow.
Bye bye गर, bye bye.
मम्मा पापा यहीँ बस्नुहुन्छ हुन्छ होला।
पापा पापा
हामी कति बेला निस्क्यौँ? पकेको छैन, सक्नुपर्छ अब त सुन्नु।
म त भाँडा धुँदैछ त।
दाँत फुटाउँछु म।
गएको बाई बाई नेन्सी, हुन्छ बाई बाई सबैलाई, बाई बाई। ल हुन्छ हुन्छ हुन्छ, बाई नेन्सी। दामी नाच्छ यसमा, दामी नाच्छ। ल आमाहरू पार्टी
माइती घर माइती घर माइती घर,
हट अगाडिबाट।
यो मन प्राणभन्दा प्यारो, माइती घर माइती घर माइती घर। हामी छोड्नु जाँदैछौँ।
एउटा बत्ती बल्छ यहाँ, जगत जगमगाउँछ, सधैँभरि लुक्का मारी हेर्छ यहाँ। ऊ जान्छ अरे ऊ। ल बिदाबारी, हाम्रो निनी दिदी भेनाको दिदी बिदाबारी।
थोड़ा आराम से जाइएगा।
ठीक है ठीक है,
सकेको छैन नि, एन्ड गर्नु पऱ्यो नि भ्लग हौ।
जाने वाला तक।
यहाँ भाइहरू पनि त मिलाइदिइहाल्छ हौ।
Okay good night, bye. हुन्छ अब बुढा, अब हेलो नानी छैन, बुढाबुढी मात्रै इन्जोय गरेर जानु, बुढाबुढी पुरा इन्जोय गरेर जाइए। ल बाई पनि बाई बाई सबलाई, bye bye, good night. So guys birthday चाहिँ अलमोस्ट तुरिसक्यो, अलमोस्ट होइन तुरी नै सक्यो। हामीले पनि खानासाना खाइसके, सबैजना गइसक्नु भइसकेको छ हो। अनि अब लास्ट हाम्रो घरको काम बाँकी रहेको छ, पुसपास गर्ने हो। पुसपास गर्दैछु, यति भाँडा रहेको छ मोल्नु पर्ने। लास्टको त्यस्तो हुन्छ हाम्रो, जे पनि सेलिब्रेट गरौँ। काका खानु हुँदैछ, काकाले ढिलो खानु भएको छ, रितेशले असो मिलाउँदैछ हो। काका त मजाले आउँछ नि। काकाले आजको कुक चाहिँ हाम्रो काका हो, स्पेसलिस्ट कुक स्पेसलिस्ट। खसीको मासु, कुखुराको मासु एकदम टेस्टी, सब सक्यो, भाँडा चाटचुट भयो, केही बाँचेन।
अन्त काकालाई त उयो दिइहाल, रिगार्ड्स दिइहाल अन्त काकाले।
रिगार्ड्स के दिनु? त्यही त तपाईँले दिनु त लु, ठ्याक्कै भिडियो बनाइदिन्छु एउटा। लु त, लु तपाईँले भन्नु नि त,
म त सधैँ दिन्छु काकालाई रिगार्ड त।
भन्नु नि त अन्त, लु
भ्लगमा भनिदिनु न अन्त।
त्यही त, लु
होइन,
लु
काकालाई धेरै धेरै धन्यवाद होइन। काकाले जति पनि गरिदिनु भएकोमा आज धेरै नै धेरै, अब काकाले नगरिदिनु भएको भए आज यति साह्रो पनि अब खानाको उयो हुन्थेन होइन,
खान सकिन्थेन भन्नु न, बाँच्थेँ भन्नु न।
सकिन्थेन, अब त्यही त बाँच्थेन। अब त्यही काकाले गरिदिनु भयो, त्यसमा अब धेरै नै खुसी लागिरहेछ। मासु पनि मिठो थियो, चिकन भनौँ या मटन भनौँ एकदमै मिठो थियो हो।
काकाले त सोचेको अब आफ्नो छोरी ज्वाइँ होइन, उनीहरूलाई मैले अलिकति सेलिब्रेट गर्दा के हुन्छ, धेरै त धन्यवाद त मैले दिनु पर्ने, अब म ज्वाइँले किन धन्यवाद दिनु?
मेरो नानीको लागि
यो त हाम्रो आफ्नो परिवार छोरी ज्वाइँ, उनीहरूलाई त म अलिकति जति सक्दो छ जति सक्दो म गरिदिन्छु होइन।
नातिको लागि अब हजुर हजुर हजुर
त्यसो ज्वाइँले पनि धन्यवाद दिनु, अब आफ्नो धन्यवाद दिनुपर्छ नि फेरि।
मिठो भयो अरे हौ, Thank you अरे हौ, मिठो भयो अरे, मिठो भयो अरे हौ।
ए धन्यवाद धन्यवाद ठिक मिठो भयो, काकाले बनाउनु भयो होइन, ठिकै छ होइन।
हजुर काकाले अब जहिले नै
तर आफ्नो यो त अब छोरी ज्वाइँ होइन, आफ्नो छोरी एकदम उनीहरू त्यसले गर्दा चाहिँ मैले राम्रो
सबै साफसुफ भयो, सबै सक्यो। कुखुराको मासु चाहिँ यति नै बाँचेको छ, खसीको मासु चिल्लै, खिर यति बाँचेको छ। खिर चाहिँ सासु आमाले बनाउनु भएको थियो, खिर पनि साफसुफ भयो हो। खिर पनि सबैलाई साह्रै मिठो लाग्यो अरे। अब चाहिँ यो काम गरौँ होला हो। यसको बाद चाहिँ म तपाईँहरूलाई अहिले नै देखाउने छु, अनि गिफ्टहरू के के उठेको छ त्यो देखाउँछु। त्यसको बाद चाहिँ म भ्लगलाई एन्ड गर्नेछु। सो हेर्दै जानुहोस् गाइस। सो फाइनली गाइस, अब चाहिँ हामी गिफ्ट अनबक्सिङ गर्नु आँटेको छु हो। अन्त यहाँ रितेशको हालत चाहिँ यस्तो छ, उठ्नु नभनेको मच्छर पसिसक्यो हो, मच्छरदानी पनि भित्र चेपेको छैन, लगाएर के गर्यो गरेको यहाँ। ए
उयो निकाल्नुपर्छ होला हौ,
निकाल्नु न त बलुन, त्यो पनि निकाल्नुपर्छ होला। बन्द गर्नु, ए उयो गर्नु, उयो भइरहेछ एसीको त्यो के भन्नु त, त्यो स्विङ उयो माथिपट्टि भइरहेछ, मुनिपट्टि पार्नुपर्छ। सो गाइस, अब चाहिँ अनबक्स गर्नु आँटेको यो गिफ्ट्सहरू होइन। अनि गिफ्ट चाहिँ यति नै उठेको छ, अरू बाँकी बाद पैसा उठेको छ हो। सो कति उठेको छ के उठेको छ देखाउँदैछु तपाईँहरूलाई। सो हेर्दैछु, भोलि नै गर्नेवाला थिएँ कि भोलि फेरि अलिक लामो सुतौँ भनेको, आज पनि 8 बजी नै उठाइ भयो हो, राम्ररी सुतेको छुइनँ। अन्त भोलि चाहिँ एकछिन मजाले सुतेर अलिक मजाले उठ्छु, किनभने ड्युटी पनि छुट्टी छ, त्यही भएर अलिक लामै सुतेर उठौँ भनेको। त्यसको बाद उठेर फेरि यहाँ घरको सानासिनीहरू गर्नु पऱ्यो होइन। अन्त चाहिँ फेरि घर भोलि नै फर्किन्छु नि त, सो टाइम पाउँदिनँ। फेरि लगत्तै पर्सिबाट फेरि ड्युटी स्टार्ट छ, त्यही भएर भ्याउँदिनँ। सो अहिले नै हामी गर्नु आँटेको। अन्त यहाँ घरको हालत चाहिँ अहिले यस्तो भइरहेछ होइन। अन्त सबै सानासिनी गर्नुपर्ने छ, भित्र झन् लथालिङ्गै भइरहेछ। यहाँ हेर्नु न, यो कति मैला छ यहाँ मुनि त झन् हो। लु आउनु न त, लु आउनु, भिडियो तपाईँ यो गर्नु, यो देखाउनु न। सो गाइस, यो गिफ्ट चाहिँ अलरेडी ओपन छ हो, अनबक्स भइसकेको छ। अनि यो गिफ्ट चाहिँ कसले दिएको भन्दाखेरि चाहिँ गिफ्ट चाहिँ यहाँ हाम्रोमा अङ्कल आउनुहुन्छ, जीवन अङ्कल भनेर। सो उहाँ अङ्कलले दिनुभएको यो गिफ्ट होइन। यो चाहिँ भाइले अघि नै खोलिसकेको थियो। अनि अझै गिफ्ट अलरेडी ओपन छ, देखाउनु गाई भन्नु न लामो। यो थार चाहिँ हाम्रो यहाँ गाउँमा अब अजा पर्छ, अजाले दिनुभएको हो।
थार चलाउने मान्छे चाहिँ
अन्त यो छ एउटा, यो चाहिँ के हो रहेछ, पम्पा शर्माले दिनुभएको, यानि कि यता उयो आन्टी हौ, पुरानो आमा, पम्पा शर्मा भएको यहाँ पुरानो आमा आन्टीले दिनुभएको, यहीँ अगाडि घरको आन्टी।
छिटनाङ्गै छ। को पम्प लुगै हो पनि,
यहाँ यो र यो सेम दोकानको रहेछ गाइस, सेम दोकानको
लुगा पनि सेम छ होला।
अब के हो, कक्रोच पो छ त?
कक्रोचहरू पो उठ्दैछ त।
ए कहाँ गयो
टकटकाउनु उता।
कक्रोच पो छ त, के हो
आमा हो, सानो लगाइरहेछ त।
यो? यो चाहिँ 3 वर्षमा हुन्छ होला, अहिले त हुँदैन। 3 वर्ष पुग्यो, भर्खर नानी 1 वर्ष पुग्दैछ, 3 वर्षको हुन्छ।
यो त रिन्छनलाई पो हुन्छ त बरु।
ठिकै छ, राख्नुपर्छ, पछि लगाउँछ। रोजी आन्टीले दिनुभएको रहेछ नानीको लागि विन्टरमा लगाउने जुत्ता।
मैले त देखिनँ त रोजी आन्टीलाई त।
सफ्ट रहेछ, मजाको रहेछ। यो चाहिँ हुन्छ है, यो चाहिँ ठिकै हुन्छ विन्टरमा नानीलाई। आकाश दानी बाजुले दिनुभएको, छ चाहिँ। हजुर, सेल्समा काम गर्नेले चिनिहाल्नुहुन्छ।
यस बोल्यो न यसपालि
यो चाहिँ हाम्रो दिदी भेनाले दिनुभएको रहेछ, पुरै दोकानै किनेर ल्याउनु भएछ दिदीले हो।
लुलु भन्छ कहाँ खेल्ने जस्तो।
के हो यो?
त्यहाँ उयो बनाएर कुनै के गर्ने हो, खेल्ने हो,
यो चाहिँ म खोलिरहेको थिइनँ गाइस। यो चाहिँ यस्तो रहेछ हो, यस्तो के हो यो, बल खेल्ने नानीको खेल्ने।
बल जाने डकको। ए भान्जीको पनि छ स्मल डक।
भान्जीको थियो नि यस्तो, भान्जीलाई चाहिँ आमाले किनिदिनु भएको थियो।
यो राम्रो छ, यो राम्रो छ स्मल डक।
यो हेरिबस्छ नि नानीले हो। ऱ्याबिट कस्तो क्युट है ऱ्याबिट चाहिँ। ला कसले दिनुभएको यो? सो गाइस, यो चाहिँ कसले दिनुभएको थाहा भएन हो। अनि नाम पनि छैन, बट जसले पनि दिनुभएको एकदमै राम्रो छ। Thank you so much, धेरै धन्यवाद। मन पर्यो है यो, मजाको राम्रो रहेछ। यो रहेन, यो त नानीले खानु सक्दैन, यो त नानीको आमाले खान्छ, यसको मतलब म खान्छु हो। यो चाहिँ मेरो लागि रहेछ। Thank you so much.
आमाले के भन्नुहुँदैछ?
हजुर ल बन्द गर्छु न, त्यहाँ भिडियो बनाउँदैछु नि त। यो चाहिँ मेरो लागि रहेछ, thank you. पत्ता नै यो कसले दिएको, यो पनि नाम छैन। यो सानो लुगा भएको त अहिले हुन्छ, चल ठिकै हुन्छ है। यति भयो गिफ्टहरू। सो गाइस, अब चाहिँ सबै मैले लिफाहरू जति चाहिँ यो मेरो ब्यागमा हालेको छु, यो पैसा लिफाहरू, यो सबै यो लिफा पैसाहरू दिएको हो। ला छ
पैसाहरू ज्यादा भएछ हौ।
सबैले गिफ्ट भन्दा चाहिँ सबैले पैसै दिनुभएको छ। यहाँदेखि स्टार्ट गरौँ। विथ बेस्ट विसेस यो कमल दाले दिनुभएको रहेछ 1000 रुपिस, कमल दा भाउजूले दिनुभएको।
1000 rupees. Okay, 1000 rupees,
हाम्रो यो अन्जु तता हाम्रो नानीको चाहिँ बडी दिनुभएको रहेछ 1000 हो।
1000 rupees.
अनि यो चाहिँ किरण, हाम्रो किरण अङ्कलले दिनुभएको रहेछ आन्टीले
1000 काटेर हाल न अन्त। 1000 rupees, 1500 rupees,
1500 rupees हो। ल यो दिनुभएको रहेछ हाम्रो जयन्ती आन्टीले।
500।
गलत, तुम गलत, जयन्ती आन्टीले दिनुभएको रहेछ।
ठग्नु हाल। देखो त को हो यो, पढ।
तपाईँ किन अन्त बेसी भुलिरहेको त अन्त? यो सुरज प्रधान हो कि के लेखेको, सूर्य प्रधान हो कि सुरज प्रधान? अजा लेख्नु भएको छ, को अजा हो? सुरज अजा, को अजा हो?
500
500 रुपिस।
500 ए
अहिले चाहिँ सही भयो कि बिच्चाको कुरा हो। अमुइनी नेन्सीले दिएको रहेछ, नेन्सीको उसले होइन,
500,
उसले। यसमा चाहिँ नाम छैन गाइस।
500,
यो कसले दिनुभएको 100 रुपिस।
100,
यसमा पनि नाम छैन गाइस,
100।
नाम छैन भने चाहिँ 100। यसमा चाहिँ छ 600 रुपिस।
के गर्नु अब?
अन्त यो त को कसले दिनुभएको अब कन्फ्युज भएको थिएन। यो चाहिँ मलाई याद छ, यो चाहिँ सुमित अङ्कलले दिनुभएको थियो लास्टमा मलाई।
राख छोडा अब।
यहाँबाट 500 रुपिस हाम्रो बाबाले दिनुभएको, यो 500 रुपिस। अनि यो एउटा 500 बिर्स्यौ कसले दिनुभएको,
काका
यो चाहिँ गोविन्द अङ्कलले दिनुभएको, मुकुन अङ्कल, गोविन्द अङ्कल 1151 रुपियाँ, 1151 रुपियाँ दिनुभएको छ। अनि happy birthday Rehan, may God bless you and shine his face on you, Abigail Antata. कति छ लु भन्नु?
1000,
2000। यो हाम्रो ठुलो धमाले दिनुभएको 1000 दिनुभएको। अनि यसमा चाहिँ नाम छैन गाइस, 500 छ गाइस।
500 रुपियाँ, यो 100 रुपियाँ,
कति छ लु भन्नु? देखेछ नि त साइडबाट, नाम छैन है, 100 रुपिस
500 रुपियाँ।
यसमा पनि नाम छैन गाइस हो।
देखिरहेको छु नि।
कान्छी काकीले दिनुभएको रहेछ
को कान्छी ए थाहा भएन। कान्छी काकाले दियो भने 500, 700, 800।
500 700 800 500 दिनुपर्छ हौ। त्यही हो। अनि यहाँबाट यो एउटा 500 चाहिँ हाम्रो कान्छा काकाले दिनुभएको हो। 500 याद गरौँ न, बिस्तारै बिस्तारै याद गरौँ यो कसले दिनुभएको। यो हाम्रो निनीले दिनुभएको, माया निनीले। अब निनीले लुगा पनि दिनुभएको थियो त हौ। ए त्यो दादा भाउजूले दिनुभएको होला हौ, निनीले चाहिँ पैसा दिनुभएको होला हौ। निनीले दिनुभएको रहेछ 600। चाहिँ हाम्रो मन्जु तताले दिनुभएको नानीको बडी।
1000।
1200 दिनुभएको रहेछ।
1200, ओके।
यो हाम्रो अशोक अङ्कलले दिनुभएको, अङ्कल आन्टीले दिनुभएको 1000 रुपिस। सुब्बा हाम्रो निनी पाजु, माइली निनी पाजुले दिनुभएको रहेछ यो 500 रुपिस।
500।
यो 500। अन्त यहाँबाट यो 200 रुपियाँ चाहिँ याद छ हाम्रो आमाले दिनुभएको, मेरो सासु आमाले। यो 100 रुपियाँ हाम्रो आमाले दिनुभएको, यो 100 रुपियाँ दिदीले दिनुभएको, यो 500 रुपियाँ चाहिँ कसले दिएको हो यादै आएन, कसले दिएको याद भएन मलाई, याद आएको छैन। या बिचमा याद आयो भने चाहिँ भन्छु। सो अब टोटल कति भएछ म यो काउन्ट गर्दैछु हो। सो काउन्ट गरेर भन्दैछु म तपाईँहरूलाई।
यहाँ चाहिँ पैसा गाइस, पैसा 500 500को नोटहरू लडी उडी उडी हिँड्दैछ।
काउन्ट गर्नु न।
पापाको गोजीमै छैन 500 रुपियाँ, ए 500 कि 100 रुपियाँ छैन।
मलाई यो अघिको नाम याद नआएको 500 रुपियाँ कसले दिनुभएको त्यसको पनि नाम याद आयो। त्यो चाहिँ हाम्रो कृष्ण अङ्कलले दिनुभएको। अनि सो ओभरअल हाम्रोमा टोटल पैसा चाहिँ यति छ हो। यसमा चाहिँ कति छ भनेदेखि चाहिँ टोटल भएको छ 18,150 रुपिस यति। अनि बाँकी गिफ्ट्सहरूको चाहिँ हो। सो यति नै हो आजको नानीको बर्थडेको पैसा हो अनि गिफ्ट्स। अब यो चाहिँ अब के गर्नुपर्ने हो सल्लाह गरेर भन्नेछु। अनि मेरो भ्लग पनि म यहीँ एन्ड गर्दैछु गाइस। अनि बर्थडे पनि सक्यौँ। सो सबैलाई गुड नाइट। गुड नाइट त के भन्नु, तपाईँहरूले बिहान हेर्दैछ भने गुड मर्निङ, बेलुका हेर्नुहुँदैछ भने गुड नाइट, दिउँसो हेर्नुहुँदैछ भने चाहिँ गुड आफ्टरनुन। एन्ड म यो भ्लगलाई म यहाँ एन्ड गर्दैछु। So see you in the next vlog guys. मेरो भ्लगलाई हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सनुहोस्। तपाईँहरू भिडियोज त हेर्नुहुन्छ तर लाइक एन्ड सेयर गर्नु हुँदैन। सेयर पनि नगर्नुहोस्, at least likes and comment त गरिदिनुहोस्, बेसी टाइम लाग्दैन त्यति गर्नुको लागि। And thank you so much for watching. Bye bye.